हजुर, म चाहिँ पहिला त एक महिना छुट्टीको लागि नेपाल गएको थिएँ र कोभिड-19 को कारणले गर्दा र चाहिँ सम्पूर्ण चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरू चाहिँ बन्द भएको कारणले गर्दा 3 महिना बस्नु पऱ्यो नेपालमा र त्यसमा साह्रै चाहिँ पीडादायी छ, किनकि अब सबैलाई कोभिडले जहाँ चाहिँ विश्वभरि नै चाहिँ पीडादायी त्यो चाहिँ बनाइरहेको छ।
हजुर हजुर। ए
र अहिले त्यस पछाडि अब फर्केर आउने क्रममा चाहिँ आउँदाखेरि मैले भ्याक्सिन लगाएर गएको हुनाले हामीले कुनै पनि पैसा तिर्नु परेन र जसले भ्याक्सिन नलगाई जानुभएको थियो उहाँहरूलाई पैसा एकदमै महँगो, एकदमै महँगो, एकदमै लगभग उहाँहरूले तिर्नुभएको छ टिकटसहित, इन्क्लुडिङ टिकटसहितको 1,65,000 रुपियाँ तिर्नुभएको छ उहाँहरूले।
अँ हजुर। कति चाहिँ महँगो? ए 1 लाख।
नेट 1,65,000 तिर्नुभएको छ। अरू त अब चाहिँ त्यहाँ अरू पनि चाहिँ साइडमा अरू पनि यताउति खर्चहरू भइरहेको छ, त्यो ठाउँ छँदैछ।
ए
र चाहिँ यसलाई चाहिँ सम्बन्धित निकायले सुनवाई होस्, नेपाली राजदूतावासले पनि यसलाई चाहिँ सुनवाई गरोस् र हाम्रा जस्ता नेपाली चाहिँ सानो तलबमा चाहिँ यहाँ यसरी चाहिँ मेहनत गरिरहेका नेपालीहरूलाई चाहिँ यति महँगो चाहिँ मा नपारियोस् र यसमा चाहिँ सबैले चाहिँ सबै सम्बन्धित निकायहरूको ध्यान जाओस् भन्न म चाहन्छु।
अँ हजुर। तपाईँ त रियादमा बस्नुहुन्छ, अहिले दम्मामबाट के कसरी जाँदै हुनुहुन्छ त्यसको पनि जानकारी गराइदिनु।
म दमामबाट चाहिँ अहिले हामीलाई यो व्यवस्था थिएन पहिला र अहिले चाहिँ हिमालयन्स एयरलाइन्ससँग सहमतिकै चाहिँ आधारमा चाहिँ एउटा चाहिँ आधारमा हाम्रै रियादका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष श्री अमृत पौडेलज्यूले चाहिँ हाम्रा नेपालीहरूलाई सहज होस् भनेर चाहिँ 100 रियालमा चाहिँ दमामबाट रियाद चाहिँ पुर्याइदिनु भएको रहेछ।
हजुर। अँ को लागि चाहिँ
र बाहिर साथीहरूले ट्याक्सी, पाकिस्तानी बङ्गालीहरूको ट्याक्सीमा चाहिँ यदि उहाँहरू जान खोज्नुभयो जानुभयो भनेदेखि उहाँहरूले 150 200 नर्मल तिर्नु भएको छ क्या।
हजुर। ए
र उहाँले यति चाहिँ सहज हाम्रो नेपाली समुदायलाई बनाइदिनु भएको छ। यसमा पनि सम्पूर्ण साथीभाइहरूले यसलाई चाहिँ ध्यान आकर्षण गरेर उहाँलाई चाहिँ उहाँको व्यवसायलाई पनि चाहिँ सपोर्टिङ होस् र हामीलाई धेरै फाइदा होस् र पनि भइराखेको पनि छ यसमा।
हजुर।
र चाहिँ सम्पूर्ण साथीहरूले यसलाई चाहिँ ध्यान आकर्षण होस् र गरोस्।
ए धन्यवाद छ हजुरलाई।
हस् हस्।
यहाँ एकजना हुनुहुन्छ, तपाईँ पनि नेपालबाट आउनुभएको होइन त?
मेरो नाम विष्णुदेव मेहता हो।
हजुर हजुर
म करिब करिब 3 महिना अगाडि म साउदीबाट घर गएको थिएँ होइन नेपाल।
हजुर। अँ
त्यस पछाडि अब 2 महिनाको भिसा थियो होइन।
हजुर।
भिसा 2 महिनाको भिसा हुँदाहुँदै अब कोभिड-19ले गर्दा अब म फर्किन्छु भन्ने आशा गर्दा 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 गर्दै अब टिकटको लागि यताउति कुर्दा कुर्दै टिकट महँगो न महँगो, एउटा भ्याक्सिन लगाएको पनि एउटा भ्याक्सिनले काम गर्ने छैन भन्छ होइन, तिर्नुपर्छ भन्छ है 1,85,000।
कति पऱ्यो? कति तिर्नुभयो हजुरले? अँ तपाईँले 1,50,000 तिर्नुभयो?
होइन नि, पहिला भन्नुभएको थियो 1,85,000 यसमा म्यानेजमेन्ट गर्छु म, अब एउटा भ्याक्सिनले गर्दा तपाईँहरूलाई के छुट हुन्छ कि के हुँदैन पहिले सोचे विचार गरेँ।
अँ हजुर हजुर। अँ हजुर।
त्यस पछाडि केही दिन पछाडि उताबाट फोन आएपछि एउटा भ्याक्सिनले गर्दा तपाईँलाई 1 लाख रुपियाँ पर्ने भयो टिकटको मात्रै, एउटा भ्याक्सिनले नलाएपछि यस्तो पर्ने।
अँ
टिकट कहाँबाट लिनुभयो नि?
हामी अनलाइनबाट टिकट अनलाइनबाट काटेर अनि हजुर
अनलाइनबाट टिकट आउँदैन हजुर, अनलाइनबाट टिकट आउँदैन। कुन अफिसमा गएर?
अनलाइनबाट भन्नाले अब साथीले ए त्यो
हो, त्यसो भने कन्डक्टरले मगायो भन्नु, अनलाइन त्यो कन्डक्टरले मगाएकोले अनलाइन भन्दैन है।
अँ
अनलाइनबाट भेटेर मान्छेले अनलाइनबाट भेटेर अनि मगाएको।
ए साथी चिन्नुहुन्छ?
उसले भन्यो होला त आउन भने।
चिन्छु
ए तपाईँको साथी हुन्?
होइन साथी भन्नाले अब त कहाँको हजुर हजुर म आफैले तिरेको 1 लाख रुपियाँ तिरेको टिकटलाई मात्रै।
तपाईँको चाहिँ टिकटको पैसा आफैले तिर्नुभयो कि कम्पनीले? कति तिर्नुभयो? 1 लाख रुपियाँ।
हजुर हजुर
तपाईँ भ्याक्सिन लगाएर जानुभएको थियो होइन? ए 1 लाख रुपियाँ तिर्नुभयो। ल, अनि अहिले चाहिँ तपाईँ दमामबाट चाहिँ रियाद जाँदै हुनुहुन्छ होइन?
म दमामबाट रियादको अलखर्ज भन्ने ठाउँमा गइरहेको छु अहिले।
ए अनि यहाँबाट चाहिँ जुन सेवा सुविधा छ त्यसको बारेमा?
अहिले जुन हिमालयन्सको हामी दाजुभाइले जति गर्नुभएको छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अँ हजुर।
किनकि अब बङ्गाली होस् इन्डियन होस् उहाँहरूले जति गाडीमा अर्कै ठाउँमा चढाएर लगभग अब 150 होस् 200 होस् अब पछितिर गएर बिचमा छोडिदेला के गर्ला कसो गर्ला थाहा छैन।
अँ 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 सही हो। अँ
अब हामी नेपाली दाजुभाइको सङ्गतले गर्दा अब हामी मिलेर जाउँ भनेर एउटा सोच बनाएको हिमालयन्सको अब हाम्रो एउटा साथीभाइको नाताले त्यो पनि सजिलो होस् भनेर हामी अहिले गइरहेछौँ।
अँ अँ कति तिर्नु भएको छ भाडा?
भाडा चाहिँ त्यही 100 रुपियाँ जति तिरेको छौँ।
100 रुपियाँ? ए ल, धन्यवाद छ हजुरलाई।
नमस्कार दर्शकवृन्द, लाल इन्टरटेनमेन्ट हेरेर मनोरञ्जन गर्दै हुने सम्पूर्ण दर्शकहरूमा म अमृत पौडेल र ग्राउन्ड सीमा।
ट्रान्सपोर्ट एन्ड टुरिज्मको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। दर्शकवृन्द, यतिखेर हामी दमामबाट नेपाल हुँदै, नेपालबाट दमाम हुँदै रियाद जानको लागि आउनुभएका नेपाली साथीभाइहरूको लागि हाम्रो हिमालयन एयरलाइन्सको आधिकारिक ट्रान्सपोर्टेसन अथोराइज पाएको कम्पनी क्राउन सीमाको तर्फबाट व्यवस्थापन गरिँदै गर्दा बिचमा एउटा नेपाली म्यानेजमेन्टले गरेको यो होटलमा हामी खाना खुवाउन लागिरहेका छौँ। यहाँ चाहिँ नेपाली फोन पाइन्छ, यो दाल भात तरकारी होइन, देख्न सक्नुहुन्छ। यसरी नै यहाँहरूले पनि हाम्रो सेवालाई हामीले सेवा दिने मौका दिनुहोला र सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ।
भाडा दरहरू के कस्तो छ
भाडा दर हामीले यतिखेर अर्को सूचना प्रवाह नभइन्जेलसम्म दमामबाट रियाद 100 रुपियाँ र रियादबाट दमाम 100 रुपियाँ मात्रै हामीले प्रयोग गरेको लिने निर्णय गरेका छौँ।
दमामबाट रियाद?
त्यसको लागि हाम्रो सम्बन्धित ठाउँमा प्यासेन्जर आउनुपर्ने हुन्छ। दमाममा एयरपोर्टसम्म लान्छौँ भने एयरपोर्टबाट उठाएको प्यासेन्जर हामी बत्थामा या सापको बस स्टेसनमा लान्छौँ। त्योभन्दा पछाडि यात्रुहरूको आवश्यकता अनुसार अन्य ठाउँमा लान परेको खण्डमा एक्स्ट्रा चार्ज लिएर हामी घरमा पुर्याउने व्यवस्था पनि गरेका छौँ।
पिसिआरको रियादमा के कसरी लिइराख्नु?
विगतका दिनहरूमा त निकै नै के भन्छ आफू खुसी लिएको अवस्था थियो। 350, 300, 250 तिरिरहेको अवस्थामा म एकजना हाम्रो पेसेन्जरलाई लिएर गएको थिएँ, जहाँ 180 रुपियाँमा चाहिँ पिसिआर गर्न पाउने जानकारी भएपछि त्यहाँको लोकेसन र नम्बर मेरै पेजबाट सेयर गरेको छु। मलाई जहाँसम्म लाग्छ नाम अल्फा ल्याब ओलैयामा छ, त्यहाँ जानुभयो भने एउटा सिङ्गल जाँदा 180 लिन्छ भने सामूहिक रूपमा 10-15 जना भयो भने 150 पनि गरिदिन्छ।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।